विषयमा अहिले मागहरू तुलनात्मक बिस्तारै बढ्दो क्रममा छ। जनचेतनाहरू फैलाउने क्रममा विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू भएका थिए। अस्ति औद्योगिक प्रदर्शनीको बेलामा पनि हामीले यस सम्बन्धी पर्चा पम्पलेटहरू थोरै वितरण गरेका थियौँ र फोर्टिफाइड राइसको बारेमा यो एउटा जनचेतना अलिक कमी नै छ, यसलाई विस्तार गर्नुपर्छ र बिस्तारै यसको मागहरू पनि बढ्दैछ। हजुर, खानाको स्वादमा फरक पनि देखियो भनेर चाहिँ धेरै जस्तोले गुनासोहरू गरिरहनु भएको छ है। अब हामी पनि खुद स्टाफहरूले त्यही फोर्टिफाइड चामल नै खान्छौँ, अब हामीमा त्यस्तो छैन है, त्यस्तो केही भए कम्प्लेनहरू ल्याउनुहोस् भनेर भन्छौँ। सकेसम्म जनताहरूले कस्तो हुन्छ भने बोराको कलर हेरेर उहाँहरूले एउटा पर्सेप्सन बनाउनु भएको छ, रातो बोराको चामल नै राम्रो हुन्छ भन्नुहुन्छ, तर हामीसँग फोर्टिफाइड चामल चाहिँ हो सेतो बोरामा लेमिनेट गरेर आएको हुन्छ। त्यो कारण बोराको कलरको कारणले गर्दाखेरि उहाँहरूलाई अलिक गाह्रो भयो होला, त्यस्तो स्वादमा चाहिँ फरक पनि नहुनुपर्ने, त्यस्तो केही भएको। लिमिटेड शाखा कार्यालय मुगुमा गत आर्थिक वर्ष 2081-82 मा कुल 16,125.21 क्विन्टल खाद्यान्न बिक्री गरी 12 करोड 87 लाख भन्दा बढी आम्दानी हामीले सङ्कलन गरेका थियौँ। र जसमध्ये आर्थिक वर्षको अन्तिममा भौतिक परीक्षण गर्दाखेरि हामीसँग 3251.02 क्विन्टल खाद्यान्न शाखामा मौजात अवस्थामा रहेको छ, जुन कुरा गत आर्थिक वर्षको तुलनामा झन्डै 750 क्विन्टल बढी खाद्यान्न अहिले मौजातमा छ। त्यो कारणले गर्दा हाम्रो खाद्यान्नको अभाव त्यस्तो हुँदैन भन्ने हामीलाई लागेको छ। विशेष गरेर हाम्रो कर्णाली जिल्लामा पछिल्लो समय विश्व खाद्य कार्यक्रम अन्तर्गत यो भिटा चामलको पनि हाम्रो कम्पनीबाट वितरण हुने कामको अन्तर्गत फोर्टिफाइड राइस र नन फोर्टिफाइड गरेर दुई आइटममा हाम्रो खाद्यान्नहरू हुन्छ। जस अन्तर्गत हामीसँग स्टिम जिरा मसिनो चामल, अरुवा सोना मन्सुरी चामल, अरुवा मध्यम चामल र अरुवा मोटा चामल, यो फोर्टिफाइड र नन फोर्टिफाइड गरेर दुई दुई आइटम गरेर 8 प्रकारको खाद्य हामीसँग चामलहरू छ। र त्यस्तै गरेर तोरीको तेल, सोयाबिन तोरीको तेल र चिनी गरेर हामीसँग 12 थरीको खाद्यान्नहरू बिक्री वितरण हुन्छ हाम्रो शाखाबाट। गत आर्थिक वर्षमा अथवा यो भर्खर सकिएको भन्दा पुरानो आर्थिक वर्षमा झन्डै झन्डै 8.5 करोडको कारोबार भएको भन्ने यहाँ डाटा थियो। अहिले 12 करोड आसपासभन्दा माथि लाग्यो, 13 भनौँ न। भनेपछि यसको हिसाबले हाम्रो खाद्यान्नको माग मुगु जिल्लावासीहरूले खाद्य संस्थानको चामल बढी रुचाउनु भएको छ, खाद्यान्नको वितरण बढिरहेको छ। बजारको तुलनामा हामीसँग स्टिम जिरा मसिनो अलि महँगो चामल भनेको त्यही नै हो। र स्टिम जिरा मसिनो चामल बजारमा झन्डै 2750 भन्दा बढी मूल्य छ भन्ने सुनिन्छ भने हाम्रो खाद्य संस्थानबाट अहिले हाल 2250 प्रति बोराको दरले हामीले स्टिम जिरा मसिनो चामल, फोर्टिफाइड चामल पनि र नन फोर्टिफाइड दुवै थरीलाई एउटै 2250मै दिइरहेका छौँ।
जस्तै सर, सँगसँगै जस्तै यहाँ फोर्टिफाइड जुन चामल।
तपाईँको खाद्यबाट लिन खोजेको छु मैले। अनि यहाँ तपाईँको किन भन्दाखेरि 1625ले यहाँ पाइरहेको छ खाद्यमा। अनि दोकानमा किन्दाखेरि 2100देखि लिएर अब कहिले काहीँ तल कहिले माथि हुँदाखेरि 2100देखि 2200सम्म हुन्छ। त्यही भएर हामीले 1-2 सय रुपियाँ बचेर हामीले नुन तेल चाहिँ चामल त्यस्तै सानोतिनो सामान किन्न आउँछ। त्यो पहिलाभन्दा पाइएको छ। पहिला त तपाईँको 5 केजी चामल किन्नको लागि तपाईँको एक दिनभरिको गर्नु पर्थ्यो भनेपछि अहिले तपाईँको के अरे 25 केजी भनौँ मजाले लिन पाइहाल्छ। जतिखेर त भन्न मिलेन, ट्याक्क टाइम अनुसार। विशाल टाइम राति आएर लिन मिलेन, अर्को मिलेन, अब ट्याक्क टाइम अनुसार हामीले लिन पाएकै छ। तपाईँको खाद्यबाट लिन खोजेको छु मैले। अनि यहाँ तपाईँको किन भन्दाखेरि 1625ले यहाँ पाइरहेको छ खाद्यमा। अनि दोकानमा किन्दाखेरि 2100देखि लिएर अब कहिले काहीँ तल कहिले माथि हुँदाखेरि 2100देखि 2200सम्म हुन्छ। त्यही भएर हामीले 1-2 सय रुपियाँ बचेर हामीले नुन तेल चाहिँ चामल त्यस्तै सानोतिनो सामान किन्न आउँछ। त्यो।
सस्तो छ सर, 1600 कति 25 हो कि 75 रुपियाँ लिन्छन्। दोकानमा भन्दा यहाँ धेरै सस्तो छ। पहिला त यही चामल पनि पाउँथेन, यहाँ लाइन लाग्नु पर्थ्यो, अर्को गर्नु पर्थ्यो। अहिले पनि भिडभाडै छ हुन त, त्यही पनि यहाँ दोकानमा भन्दा यहाँ धेरै सस्तो छ। दुई चार पक्का तेल आउँछ, पाइन्छ। तेल सस्तै छ, चिनी सस्तै छ, अनि तपाईँको चामल सस्तै छ भन्दा सर सस्तो छ।
400-500 गुम हुन्छ, त्यही भएर अनि तेल लिन्छौँ, 1 केजी चिनी लिन्छौँ, अनि त्यही भएर खाद्यमा हामी आउँछौँ। कोही मसिनो चामल पनि भेटिन्छ, मोटो चामल पनि भेटिन्छ, त्यही भएर हामी खाद्यमा आउँछौँ। सस्तै पाए ग्यास पाइरहेको छौँ, धेरै महँगो छ। धेरै 300 400मा हेरी हेरी गाउँ गएर 400मै हुन्छ, बजारमा 300मै हुन्छ। अनि त्यही भएर हामी अलिक खाद्यमै आउँछौँ।
चामल सर यस्तो भयो, बजारमा तपाईँको धेरै महँगो भयो, खाद्यमा अलिकता गरिब मान्छेलाई सस्तो पनि पाइने भयो। तपाईँको कुरै गरिबले त्यत्रो दोकानको पैसा बढी नपाएर पनि बसिरहेका हुन्छन्। पहिला तपाईँको 5 किलो 10 किलोको पनि लाइन लाइन लागेर पनि त्यही चामल पनि पाउँथेनन्। अब अहिले दोकानमा तपाईँको धेरै गाह्रो भएको हुनाले पैसा पनि धेरै महँगो भएको हुनाले अब जनताहरूलाई पनि ठिक छ भनेर अहिले सस्तो पाएको हुनाले खाद्यको सामान खाने भयो सर। दोकानमा भन्दा भिन्नता भएको नि त सर, तपाईँको खाद्यबाट लग्यो भने दोकानमा केही नभए पनि 6-7 प्याकेट 5-6 प्याकेट तेल आउँछ। अब दोकानमा लग्यो भने तपाईँको 4-5 प्याकेट तेल पनि आउँदैन। हेर्नुहोस्, अब एक प्याकेट चामल मात्रै ठिक्क हुन्छ गरिब मान्छेलाई। अब खाद्यमा लग्यो भने एक प्याकेट चामल हामीले लग्यो भने तपाईँको 1500, अब 1625 त्यस्तो त्यस्तो हाल्यो भने 500 रुपियाँ आयो भने गरिब मान्छेले तेल तोडी खान्छ।